Hello everyone, welcome back to my YouTube channel Uma Rai official vlog. So धेरै समय पछाडि चाहिँ मैले आज भ्लग बनाउँदैछु, किनभने मेरो फोन बिग्रेर तनाव तनाव तनावग्रस्तमा छु म चाहिँ होइन।
नदेखाउ न।
सो त्यो भएको कारणले गर्दाखेरि यहाँनिर राखेर पो बोल्नु पऱ्यो।
मलाई कुरा गर्न आइहाल्यो।
त्यो भएको कारणले गर्दाखेरि मैले त्यहाँ पैसा आयो,
आयो तर यो मैले म हेरेँ।
त्यो भएको कारणले गर्दाखेरि म चाहिँ यहाँनिर एकदमै बिजी भएर र आज चाहिँ मैले होइन
नदेखाउनु मलाई। हामीले गर्ने कामहरू चाहिँ देखाउँदैछु।
आज चाहिँ हामीले के के काम गर्छौँ त्यो कामहरू म देखाउँछु। मेरो हेर न, हेर्नु कस्तो यो हुन थालिसक्यो, फोन बिग्रेर आइसक्यो आइसक्यो, अब मधुरो हुँदै हुँदै जान्छ। एकछिन नै म फेरि बनाउँछु। ल अहिले भयो फेरि। अब मेरो लास्टै मधुरो देखिन्छ होइन, फोन बिग्रेर अनि कपडाले पुछेको पुछेको गर्नुपर्छ, त्यही भएर पनि मैले भ्लग नबनाएको गाइस, गाह्रो छ मलाई होइन। सो सबैजनाले सब्सक्राइब गरिदिनु होला। र स्पेसल भनेको चाहिँ आज मैले यहाँनिर यो पोर्क र बफ चाहिँ मैले आज गोस्टलाई पठाइदिँदैछु होइन। र उसले पैसा पनि पठाइसक्यो अरे मेरो बहिनीलाई, त्यो गयो एकैछिनमा पुछ्नुपर्छ, त्यही भएर मैले भ्लग नबनाएको हो क्या। अनि गोस्ट काठमाडौँ आएको छ, त्यो भएको कारणले गर्दाखेरि उहाँले ए एक दुई दिन टाइम लाग्छ प्यारी, मलाई पहिला तपाईँको अचार चाहिँ पठाइदिइहाल्नु, मलाई खान मन लागिसक्यो भन्नुभयो। त्यही भएर मैले चाहिँ पैसा यो अचार पठाइदिँदैछु उहाँलाई होइन। सो राम्रोसँगले खानु होला, मैले भिडियो पनि बनाइदिनु ल भनेर यसको सानो हुन्छ नि बोनस पनि पठाइदिएको छु। अब बनाइदिनु नबनाइदिनु उसकै भरमा छ। मैले दुई तिनचोटि पुछिसकेँ मेरो क्यामेरा, एकदमै धेरै गाह्रो छ मलाई। सो त्यो भएको कारणले गर्दाखेरि मेरो भ्लग नआएको हो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि होइन, गोस्टलाई अब म चाँडै एक दुई दिनपछि भेटिहाल्छु। उसलाई मैले यहीँ मेरै पसलमा बोलाएको छु र अब आइसकिसक्नु भएको छ हिजो चाहिँ उहाँको बहिनी चाहिँ अब बाहिर जानु लाग्नु भएको छ कि के के कामले आउनुभएको हो, पर्सनली कामले आएको भन्दै गरेको चाहिँ सुनिरहेको थिएँ।
उहाँ काठमाडौँ आउँदै गरेको आइसकिसकेको।
यसो त्यो भएको कारणले गर्दाखेरि ल अब फेरि मधुरो हुँदै हुँदै गयो एकछिन।
हो, भोलि शनिबार त्यसै घुम्न जानुपर्छ।
अब भोलि हुँदैन, अब हेर्नुहोस् यहाँ मधुरो हुँदै हुँदै जाँदैछ मेरो,
उनी पनि आउँछ। आउँछ
मधुरो हुँदै हुँदै गयो होइन। यतिको मधुरो देखिरहेको छु, यस्तो मधुरो देखिन्छ। अब यसलाई पुछ्नुपर्छ होइन, यस्तो गरेर अनि चक भयो। सो सबैजनाले हेर्दै गर्नुहोस् ल भिडियो अन्तिमसम्म, धेरै लामो हुँदैन, यस्तै 12-13 मिनटको हुन्छ। एक हप्तै भइसकिसक्यो मैले भ्लग नलगाएको, त्यही भएको कारणले गर्दाखेरि बनाएको। र स्पेसल आज चाहिँ हामीले गुलियोवाला लप्सी चाहिँ अब बनाएको छौँ होइन। त्यो के कस्तो छ त्यो म सबै देखाउँछु, यसो डिटेलमा हेर्दै गर्नु ल।
सो होइन, धेरै दिनपछि मैले चाहिँ भ्लग बनाएको हो, अनि त्यही भएको कारणले अलिक लजाउँदैछु, लाजले मरेँ भनेर क्या। र मैले अघि नै भनेको थिइनँ, मैले चाहिँ गोस्टको लागि पठाउँदैछु भनेर। यो चाहिँ बफ र यो चाहिँ पोर्क। हुन त एक दुई दिनपछि उहाँको काम सकिएपछि हामी भेट्ने नै वालामा छौँ, त्यही पनि उहाँले चाहिँ भन्नुभएको छ कि मलाई चाहिँ छिटोभन्दा छिटो तपाईँको अचार खानु मन लागिसक्यो, छिटो पठाइदिनु भनेर मैले चाहिँ पोर्क र बफ र स्पेसल भनेको प्यारी घोस्टको लागि यो स्विट लप्सीको अचार गुलियो होइन, एकदमै दामी छ होइन। म तपाईँलाई खोलेर पनि देखाउँछु ल।
गिफ्ट।
गिफ्ट हो यो चाहिँ उहाँको लागि होइन, किनभने एकदमै धेरै मलाई मनपर्छ, म चाहिँ उहाँको फ्यान पनि हो, स्ट्रङ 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 गर्ल्स पनि हो होइन। र यो स्विट चाहिँ किन भन्दाखेरि अब एकदमै गुलियो तरिकाले होइन, उहाँले चाहिँ आफ्नो लाइफलाई अझै मजाले अगाडि बढाओस् भन्न चाहन्छु यहीँबाट शुभकामना। र एकदमै भेट्नको लागि म एक्साइटेड पनि छु। र मैले यो चाहिँ उहाँहरूलाई प्याकिङ गरेर पठाइदिँदैछु। अनि उतातिर इन्ड्राइभ पनि आइसकिसकेको छ। यो चाहिँ खाल्टै ठाउँमा के टक्क लगाएर। र तपाईँहरू पनि यदि हाम्रो पसल भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ गोदावरी नयाँ बाटो ललितपुरमा हो। र 2 दिन पछाडि हामी भेट्दैछौँ, भेटेर घुम्न पनि जाँदैछौँ गाइज होइन। सबैजनाले भिडियो हेर्दै गर्नुहोला। त्यस्तो छ है। ए नम्बर आयो त्यहाँ हेर हेर।
स्विट।
छिटो गर न। एभ्री वान, अहिले चाहिँ हाम्रो गाउँबाट सुकुटी आइसकेको छ। ल हेर्नुहोस्, यहाँ सुकुटी आइसकिसकेको छ र पापाले नै यहाँ लेख्नु भएको छ रमा चामलिङ भनेर।
पापाले रमा लेखेको।
हाम्रो पापाको कस्तो राम्रो अक्षर है।
चामलिङको हेर्नु त तलबाट गएको।
रामा लेख्नुभएछ रुमाको। र यो चाहिँ हाम्रो गाउँबाट आएको सुकुटी हो। अब म टक्क काटेर देखाउँछु ल तपाईँहरूलाई।
स्पेसल रागाको सुकुटी।
यो चाहिँ रागाको
यदि गाउँकै खोटाङको रागाको सुकुटी खान मन छ भने चाहिँ हामीलाई सम्झिहाल्नुहोस्, हामीलाई पारुल कि आओस् अनि होइन।
खोटाङे पारुलहरूलाई हामीलाई घुटुक घुटुक पारुल कि आओस्।
बाबाको मेहनत खतरा छ है यहाँनिर। यहाँनिर त खोटाङको बेसार पनि पो छ त उमा।
त्यही त बिचरा पापाले पठाइदिनु भएको हामी काट्दिनँ म है, यसरी खोल्छु नि। वाउ सुकुटी
बेसार।
बेसार। वाउ एकछिन त छोड्नु न अब। स्टार्ट छ है। मिना बेबी आऊ आऊ। हिँड्दै जानुपर्छ ल, चौकी गरोस् त हिँडेर जान्छ। म बेलुका फेरि किनिदिन्छु नि त। बाई बाई सानो, भरे मामुसितै आउँछ है। खानासँग नि मामुसँग।
हेलो एभ्रिवान, मैले चाहिँ खाइसकिसकेँ। मैले चाहिँ सिकुटी प्याक गर्नको लागि यो प्लास्टिक पनि लिएको छु। आज चाहिँ एकदम महँगोको प्लास्टिक। अनि अहिले चाहिँ मैले यहाँनिर वेट नाप्नको लागि ऊ पनि छ, देखिराख्नु भएको होला। अनि म चाहिँ 200-200 ग्रामको प्याकेट गर्छु। यदि तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले पनि कन्ट्याक्ट गर्नुहोला। र सिकुटी चाहिँ आइसकिसकेको छ। र एकदमै टाइम लगाएर आएको हो यो सुकुटी चाहिँ, लगभग 15 दिन जति भयो होला। पापाले सुकाउनु भएको मासु यो उ गर्नुभएको चाहिँ 15 दिन जति भयो होइन। तर के अरे आउनलाई अब गाडी नपाएर है एकदमै धेरै मेहनत परेको छ यहाँसम्म आइपुग्नको लागि चाहिँ। सुकुटीलाई चाहिँ यसरी प्याकिङ गर्छु म चाहिँ, किनभने हाम्रो यो अर्ग्यानिक नै हो र अर्ग्यानिक आफैले प्याकिङ गर्ने पनि हो। र म चाहिँ यहाँनिर कतिपयलाई बोसो मनपर्छ, कतिपयलाई मन पर्दैन होइन, तर म बोसो र यो मिक्स मजाले मिक्स गरेर लगाइदिन्छु। अनि आज चाहिँ हामीले यो स्पेसल रागाको सुकुटी चाहिँ उता इलाम पनि पठाउँदैछौँ। धेरै वेट गरेर बल्ल बल्ल आएको हो होइन।
गाउँबाट पठाउन कति गाह्रो छ त्यो अब तपाईँहरूलाई थाहै छैन होइन।
यस्तो बोसो र उयो मिक्स गरेर लगाइदिने हो।
यो चाहिँ गाउँकै हो र यो चाहिँ के अरे आगोमा सुकाएको अरे,
आगोमै सुकाएको यो त।
आगोमा सुकाएर बनाएको सुकुटी।
ल मैले पापालाई काटिदिनु भनेको थिएँ, काट्नु भ्याउनु भएन। यसलाई चाहिँ यति मेहनत गरेर प्याकिङ गर्दैछु म। यहाँनिर देख्दै हुनुहुन्छ होला, एकदम स्पेसल आएको रहेछ। अब यसलाई भरे बेलुका खानुपर्छ हामीले।
अलिकति बेसी नै लाग्छ।
बेसी नै लगाउँछु प्रायः म। 200 ग्राम नै मात्रै त कसरी पनि दिनु हौ। 201 ग्राम भयो।
दुश्मन हेरेको हेरे दुश्मन हेरे र म त्यो टाँसेको हेरे, त्यो टाँसिएको
बुझिनँ।
फोन झिक्ने टाँसिएको हेरे।
कसले मेरो कुरा काट्दैछ भन्नु आँटेको, आमाहरूले त्यसो भन्नुहुन्छ नि त, त्यही भएर।
आमा खोइ, आमा आउँदै हुनुहुन्थ्यो अरे त।
ल 225 ग्राम। दुई ऊ त्यहाँनिर हुनुहुन्छ, ऊ दिदी त्यहाँ ऊ हेर्दै हुनुहुन्छ।
खोइ
225 ग्राम 225 ग्राम हालिदिन्छु सबैमा।
पैसा देऊ न, म मासु ल्याउनु जान्छु।
किन खिसखिस भएको? तल छ त्यो पैसा ब्याङ्कमा पनि लगाइदेऊ,
कस्तो ब्याङ्कमा लगाइदिनु?
एभरेस्ट ब्याङ्कमा गएर त्यो अकाउन्टमा लगाऊ पैसा। हिजो 10,000 चलाएको छ, त्यो 90,000 लगाइदियो। 10,000को मासु ल्याउनु, के अरे 10-15 केजी ल्याउ मासु, दुईचोटि पकाउने ठिक्क हुन्छ। अनि 15 केजी ल्याऊ। त्यो के अरे त्यो दाइलाई भन है मिलाइदिएको छ भनेर। अहिले भरे रमाले फोन गर्छ ल भन न, त्यो काट्नु चाहिँ लगाउने ल म फोन गर्छु। आफै गएर भन्ने नि काटिदिन्छ कि, फोनै गरेको छैन नि त।
ल
अनि मैले आज हिजो फोन गरेको थिएँ।
सुकुटी जो खाइ। अनि यहाँ छ है,
आज चाहिँ मैले अर्कै खालको प्लास्टिक लिएको छु,
यहाँ चाहिँ ग्राम पनि छ है, यहाँ टक्क
200-200 ग्रामको बनाउने हो खास गरी। हामी 200 ग्राम मात्रै लगाइदिने, 200 ग्रामभन्दा बेसी नै लगाइदिन्छौँ। 225 225 ग्रामको बनाउने।
भयो भयो।
यो हाल्नु, यो 29 ग्राम भएछ।
ल गाई चाहिन्छ भने भन्नुहोस्।
के भन्ने अरे म?
सुकुटी, ओ my God,
आमा कति ल्याएको सुकुटी? कहिले कतिखेर?
आमामा,
कस्तो मजाको सुकुटी?
यो घरदेखि ल्याएको,
बोसो गर्ने रहेछ।
गोजीमा हाल्ला है नाना, फेरि
घरदेखि ल्याएको, घरदेखि यो बाउले पठाएको।
ओइ खानुपर्छ ल आज त धेरै।
गोजीमा लाउला है।
आज चाहिँ यति जति खानु पर्ला। यत्रो खानु नपाउने र खाऊ न, खाऊ न।
यो फाप्छ कहाँ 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 यो घरैको त हो नि, घरदेखि ल्याएको हो।
वा कस्तो मिठो। ओइ ए छुइको छैन के? वा कस्तो राम्रो। यत्रो धेरै
कति केजी छ नाना?
है?
नाना कति केजी छ?
30 कति 30 जति छ होला।
नाना प्याकिङ गर्दैछ, मैले किन्ने भयो एक प्याकेट किन।
किनेर चाहिँ होइन, आज चाहिँ भक्कु खाइन्छ।
कहाँ उसिनेर एक प्याकेटै गर्दिलो।
ओह सुँग्दा पनि कस्तो मिठो हरहर बास्ना आउने।
आमा नाकै दुख्यो होला।
भात पुटिक्कै।
हातै मासु नखाएमा हात त चिल्लो भयो।
बोसो
बोसो छ हौ थुप्रो।
अनि कस्तो राम्रो बनाएर पठाइदिनु भएछ।
यो मुनि मुनि कति मजाको छ यो काठमा।
मासु पकायो भने ल। यो रागाको सुकुटी चाहिँ रेडी हुँदैछ है यहाँनिर छानेर हेर्नुहोस्। अब यो एक प्याकेटको चाहिँ 800 रुपियाँ हो, एकदमै गाउँको अर्ग्यानिक। र यो चाहिँ हामीले छुट्टाएको भनौँ न, छुट्टाएको छौँ यहाँनिर अलिकति नराम्रो चिजहरू चाहिँ,
नराम्रो हुन के छ,
नराम्रो मतलब त्यो के अरे आन्द्राहरू के केहरू चाहिँ। अनि यहाँनिर छ है, फेरि आउँदैछ गाउँबाट। र गाउँकै हो यो, एकदमै लोकल अर्ग्यानिक हेर्नुहोस् होइन।
कति दिनपछि आएको भने
यो चाहिँ 10-12 दिनपछि आइपुगेको। ल है, तपाईँहरूलाई पनि चाहियो भने खबर गरिहाल्नुहोस्। अचार रेडी भयो, के अरे अचार सुकुटी रेडी भयो। ल हेर्नुहोस्, सुकुटी रेडी भयो गाइस।
नराम्रो।
रमा, मैले यहाँ भ्लग बनाउँदैछु। रमाले यति गरेको छ आज। हाम्रोमा डियर कस्टमरहरू आउनु भएको छ। के भन्छ अरे एनसेलले भन्छ नि, के अरे फकाइ फकाइ डियर कस्टमर भन्दै, त्यस्तै हाम्रोमा डियर कस्टमर आउनु भएको छ। यता सानो क्युट बेबी, वाउ। हाम्रो पनि सानो दिदीको छोरी छ कि, अनि त्यही भएर छोरा केटाकेटीहरू लास्टै मनपर्छ। छोराछोरी भन्नु लागेको होइन न रमा। यता हाम्रो दुईजना दिदीबहिनी हुनुहुन्छ।
के हुँदैन।
यता यस्तो छ मेरो मासु तल, मेरो मासु होइन सुँगुरको मासु तल डढिसक्यो क्यारे रमा नि। राख्यो भने उयो हुँदो रहेछ क्या, त्यो फलामको उयो आउँदो रहेछ क्या बास्ना, अफ गरेर राख्यो भने।
उहाँहरू चाहिँ हाम्रो पसलमा भिजिट गर्न आउनु भएको छ। अचार पनि हेर्नु न किनेर लगिसक्नु भएको छ। ऊ पनि
कति धेरै लगाइसक्यो।
अघि हाम्रो अचार सबै देखाउनु पर्यो के छ?
यहाँ पनि लगाइसकिसक्नु भएको छ। ब्यागभरि हाम्रो सामान नै हो। निमा
यहाँ छ, मिठो मिठो छ अचार।
धेरै धेरै धन्यवाद। कस्तो लाग्यो लस्सीको चाहिँ?
सबैजना कति मिठो छ।
ल आउनु होला।
ठिकै छ।
अलिक म चाहिँ पिरो चाहिँ खासै खान्न कि पेट पोल्न थालिसक्यो।
ए पानी पानी ल्याउ न पानी।
होइन, हुन्छ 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 हुन्छ।
होइन पर्दैन पर्दैन।
उमालाई पनि देखाइदियो ल।
गुलियो पनि पिरो पनि गुलियो रे, ठिक पारिसक्यो।
ए
मिठो छ अचार, राम्रो छ।
हो, thank you so much. अनि मेरो बहिनीले रमा के अरे नानुका भन्दो रहेछ के, ओइ अनि त्यो नाना त अस्ति हामी उता चन्द्रगिरी जाँदाखेरि माथि त्यो जाँदाखेरि भेटेको होइन भन्दै मलाई सोध्दो रहेछ कि ठ्याक्कै के त्यस्तै है नानुकाको याद आयो।
हाम्रो सुकुटी। अन्त नि अघि नै भन्दै थियो त। पख कति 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 टाइम पो बस्नुभयो तपाईँहरू यहाँनिर?
झन्डै एक घन्टा भयो।
एक घन्टाभन्दा पनि बेसी भइसकिसक्यो होला
होला है।
भयो नि।
हेर्नु त। यति बेला म चाहिँ भिडियो बनाउँदैछु।
चटपटे खाएर जाने हो त?
खानु
उसको सर छ चटपटे खाने छ नि त।
ए लु नि त र मिठो बनाइदेऊ त, म धनियाँ ल्याइदिन्छु।
भुजा ल्याइदेऊ त अनि।
ल यो मुलाको अचारको बिस्कुनहरू हेर्नुहोस् ल, यस्तो गाह्रो हुन्छ। अनि यहाँनिर काटेर रेडी गरिरहेको छौँ। यो धोएर हामीले मजाले धोएर काटेको अनि सुकाउँछौँ। त्यो हुन लाग्यो, 2-3 दिन भयो सुकाएको, 3 दिन 4 दिन त ननस्टप सुकाउनुपर्छ क्या। र यो चाहिँ मेरो दिदीले जग्गा लिएर नर्सरी यसरी गरेको थियो होइन। र यही जग्गामा चाहिँ हामीले के भन्छ अरे अहिले उयो गरिरहेको छौँ, के भन्छ बनाइरहेको छौँ जे होस् अहिलेको लागि चाहिँ। हाम्रो चाहिँ बस्ने होइन, हामी बस्ने चाहिँ पर हो। अनि के अरे पर छ नयाँ बाटोदेखि अलिक परतिर। र हामी चाहिँ अहिले यहाँनिर नानाहरूकोमा सबै कामहरू चाहिँ नानाहरूकोमा गर्छौँ। नानाहरूले चाहिँ रेन्टमा लिनुभएको छ कि यो जग्गा, अनि त्यही भएर ल हेर्नुहोस् न यहाँनिर कम गाह्रो छ भन्नु पो मुलाको अचार। त्यो चाहिँ अब मुलाको अचारलाई पनि त्यति महँगो। यहाँ हेर्नु यसरी बिस्कुन सुकाउनुपर्छ 3-4 दिन, अनि बल्ल अनि लगाउनुपर्छ। सुरुमा ल्याउनुपर्छ, लिएर धोएर काट्नुपर्छ, धोएर काटेर यसरी सुकाउनुपर्छ, सुकाइसकेर फेरि धुनुपर्छ, अनि धोएर अलिकति ओस्याएर अनि बल्ल अचार लाउनुपर्छ। ल हेर्नुहोस् त यस्तो धेरै बिजोग छ, मतलब यत्रो धेरै उ गर्नुपर्छ क्या, मेहनत गर्नुपर्छ। तपाईँहरूलाई के थाहा छ, त्यतिकै पैसा कमिँदैन है गाइज। र आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? सो डेली भिडियो चाहिँ म यस्तै खालको बनाउँछु, किनभने मेरो राम्रो फोन छ नि, म भिडियो र मेरो चाहिँ अलिकति राम्रो फोन नभएको कारणले मैले भिडियो बनाउन सकिरहेको छैन होइन। सो म बिस्तारै बिस्तारै गर्छु, राम्रो सब्सक्राइब गरिदिँदै गर्नु होला। अहिलेको लागि चाहिँ यति नै, साह्रो घामले पोल्यो। सबैजनालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है गाइज सबैजनालाई।